है थत्तेरिकेमा टोक्ने एउटा जानकारी हामीसित छ भने।
भेलुबाजे भनेर चिनिने मिनबहादुर बुढा मगरको मृत्यु भएको छ। बुढा मगरको बिहिबार उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला अस्पताल बिजुवार प्युठानमा उनको मृत्यु भएको अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमिला खनालले बताएकी छिन्। सामाजिक सञ्जाल युट्युब र टिकटकमा फरक शैलीका कारण उनी रुचाइएका व्यक्ति थिए। उनको बारेमा धेरैजनाले धेरै थरीका टिप्पणी गरेका छन्। उनको मृत्युको खास कारण भने अझै खुलेको छैन, तर उनका ज्वाइँका अनुसार उनको मृत्युको कारण रोग नभएर कुटपिट भएको बताएका छन्। टिकटक लाइभमा बसाल्ने एकजना महिलाले उनलाई कुटपिट गरेको आरोप लागेको छ। उनलाई ती महिलाले टिकटक लाइभमा बसाल्ने गरेकी थिइन्। यद्यपि उनको मृत्युको कारण भने प्रष्ट खुल्न आएको छैन। उनको शव पोस्टमार्टम गर्ने तयारी गरिएको छ। उनलाई मद्यपानको लोभ देखाएर टिकटकमा बसाउने गरेको भेलुबाजेको निकट स्रोतबाट जानकारी आएको छ। उनका ज्वाइँले प्रहरीमा जाहेरी दिए पनि प्रहरीले भने जाहेरी दर्ता गरेको छैन। लामो समयदेखि रोगले ग्रस्त भएका भेलुबाजे बिहिबार प्युठान अस्पतालमा सधैँका लागि अस्ताएका हुन्। सामाजिक सञ्जाल युट्युब र टिकटकमा उनी फरक शैलीका कारण रुचाइएका व्यक्ति थिए। प्युठान नगरपालिका वडा नम्बर 5 जुम्रे काँडा घर भएका भेलुबाजेले एक वर्ष अगाडि आफ्नी पत्नी गुमाएका थिए। टिकटक र युट्युबमा भाइरल भेलुबाजेलाई टेलिफिल्म ख्यालठट्टाले अभिनय गराएको थियो। उनी आफ्नो कुरा अभिव्यक्त गर्न अर्कै भाषाको प्रयोग गर्थे, जसलाई दर्शकले एकदमै रुचाएका थिए। उनको प्रयोग गर्ने बिल्कुल, हत्तेरी, पख्नुस्त लगायतका शब्दमा टिकटकमा थुप्रैले अभिनय पनि गरेका थिए। उनलाई केही स्टेज, केही महोत्सवका कार्यक्रममा पनि बोलाइएको हुन्थ्यो र प्रयोग पनि राम्रोसँग गरिन्थ्यो। केही पैसा र मादक पदार्थको लोभ देखाएर भेलुबाजेको सबैले राम्रो प्रयोग गर्ने गर्थे। उनीमा खास खुबी नभए पनि उनको अर्गानिक बोली र थोरै अश्लीलताका कारण पनि उनी धेरै चर्चित बने। उनलाई सबैले प्रयोग गर्ने प्रयोगशाला बनाए पनि भेलुबाजेले जीवनको उत्तरार्धमा धेरै जीवन बाँचे। कहिल्यै नपुगेको ठाउँमा पुगे, राम्रो खाना लाउन पाए, परिस्थिति भन्दा माथि उठेर धेरै कुरा पनि उनले जाने, साथै उनको एउटा रंगीन जीवन पनि बाँचे। तर उनी सबैभन्दा धेरै अरूको प्रयोगशाला बने र आज त्यही भेलुबाजे संसारबाटै बिदा भएका छन्।
बिल्कुल बिल्कुल बिल्कुल। है थत्तेरिकेमा टोक्ने एउटा जानकारी हामीसित छ भने।
मेरो घर पिठो पनि छ, चामल पनि छ, सबै छ, चिनी छ, चियापत्ती छ, मैले खाएकै छैन।
जान मन लाग्छ पर?
होइन, जान मन लाग्दैन, बिल्कुल जान मन लाग्दैन।
किन?
होइन, म जानै लाग्दैन।
अन्तिम बिदाई, म सताउन तिमीलाई अब भो आनन्द। अन्तिम बिदाई, तिमीले खुलाउनु पर्दैन जानुको कारण। अन्तिम बिदाई, छुट्टै बनाऊ तिमी आफ्नो त्यो संसार। अन्तिम बिदाई, जिउँदो यो लासलाई खोजिदेऊ शमशान। अन्तिम बिदाई, म सताउन तिमीलाई अब भो आनन्द। अन्तिम बिदाई, तिमीले खुलाउनु पर्दैन जानुको कारण। अन्तिम बिदाई, छुट्टै बनाऊ तिमी आफ्नो त्यो संसार। अन्तिम बिदाई, जिउँदो यो लासलाई खोजिदेऊ शमशान।
ठिकै छ हौ, ठिकै छ।
हजुर नमस्कार, नमस्कार। हजुर
अनि अहिले तिमी कहाँ हो?
म यहाँ जुम्रीगाडा यहाँ।
बसेर कुरा गरेको कि क्या हो?
होइन होइन, त्यत्तिकै हामी छतमा बसेर कुरो गरेछौँ के अरे यहाँ।
छेउमा बोल्ने त को हौ?
होइन
बोलिराखेको छ त।
म मिनबहादुर बुढा मगर हुँ के।
साथी हो?
हजुर यहाँ पत्रकार होइन, पत्रकार सरहरू आउनुभएको थियो।
हेलो, तपाईँको नाम चाहिँ के पर्यो होला?
हजुर मेरो नाम मिनबहादुर बुढा मगर।
अनुहार कहिले हेरेको छ अनुहारमा?
होइन होइन, हेर्नु होला, होइन कहिले काहीँ हेर्नु होला, के फरक परेन, हेर्नु होला।
साले अँगार जस्तो अनुहार छ, मक्क मस्केर बोलेको दिदीसँग बोल्न।
को आयो साले भन्ने? ओइ ए परा, साले भन्ने को होस्? को साले भन्ने? शुद्ध साले ए पक्तो साले भन्ने कुन होस्? म जाति गरेर हिँड्नेछु। साले भन्ने कुन होस् भन् त, साले भन्ने कुन होस् भन् मसँग।
तेरो त नि म नाक साक भाँचिदिन्छु साले।
हँ? ए परमस्कर नाक भाँच्दै पनि मारे पनि के फरक परेन के? हँ? त्यो साले भने नाक भाँच्दै पनि जे भन्यो भने म डराउने वाला छैन के? बुझ्नु भएको छ मेरो कुरो? भन्नुहोस् मसँग।
डरायो क्या?
डरायो, डरायो।
अन्त किन फोन गर्नु, किन कटा छ त फेरि?
थर्काइदिनुहोस्, थर्काइदिनुहोस्।
होइन होइन, अझै घोषणा भएको छैन।
तपाईँले नयाँ फोन किन्नु भएको छ अरे हो?
हो, के तिनवटा चारवटा हरायो यार
फोन।
के
के के गरेर हराउनु भयो?
अब कहिले कहाँ बाइकमा बस्ने, यता यता हाल्ने रहेछु, लर्किने छ, खस्ने छ, कहिले फेरि कता हाल्ने ज्याकेट जाकेट मारेर चाहिँ फेरि जेप आउनुहुन्छ भित्र, त्यही जेपमाबाट त हराइहाल्छ। के गर्नु यार।
अनि मैले सुनेको एउटा फोन त तपाईँले टोयलेटमा खसाल्नु भयो अरे हो।
हो खलाङ्गा हो, खलाङ्गा हाम्रो नगरपालिका प्युठान खलाङ्गा हो।
किन टोयलेटमा खसाल्नु भयो फोन?
होइन दिशा गर्न लागेको थियो, अनि त्यहाँदेखि घोटोबाट पोइट लान्थ्यो भनेर खोत्रो गर्थ्यो गरेर पालभित्र कता गयो कता गयो। अब त होइन निकालेन होइन, चस्मा त आँखा देख्ने भनेर लाने हो।
पछाडि निकाल्नु भयो कि भएन? यो नि कालो चस्माले बुढो मान्छेले कहाँबाट देख्नुहुन्छ तपाईँले?
होइन हामी देखाइहाल्छौँ, छर्लङ्गै देखाइहाल्छौँ भनेर हामीले त्यसरी अनुरोध गर्दछौँ।
यो तपाईँको आवाज किन ठुला हुन्छ
होइन सुस्त बोल्न जान्दिन्न के, अलि सुस्तै बोल्न जान्दिन्न, अलि ठुलोबाट बोलेपछि सबै ईश्वर मित्रले पनि सुन्छन् होला
भनेर
भनेर हामीले त्यसरी अनुरोध गऱ्यौँ।
त्यसरी अनुरोध गर्नुभयो।
बिल्कुल होइन, अनुरोध त खै अब के गर्नु, अनि त्यही खाएर टाठो बोली बोलिन्छ, त्यही हो अनुरोध।
के अनुरोध गर्नुभयो? यो नाकबाट बडो सिगान बगिरहेको छ क्या?
होइन रुवा लाएर हो, अब रुवा लाएर हो। अनि अब स्यान त बोक्ने त भोगतो
अनि मैले त के सुनेको भने भेलुले त गाउँमा बिहा गरेर बस्नु भएको छ अरे भन्ने सुनेको थिएँ।
होइन। मैले मभन्दा बढी रक्सी खाने रहेछ, मैले फर्काइदिएँ महाराज चोटलाई।
ए बिहा गर्नुभएको?
बिहा त गरेको म त्यो नभएको कुरो पनि मान्छेले गर्दैन होइन। बिहा गर्ने अब अलि होइन, आज लिएर भोलि मर्छ भने पनि लिने, त्यसलाई खाना पकाउने मान्छे हुन पर्यो, मलाई पनि दिन पर्यो भनेर मैले अनुरोध गरेको छु।
त्यसो।